हेर भाइ, तेरो हुलाकीले सीमा नागिसक्यो, अब तँलाई मारिदिउँ कि सुध्रिन्छस्।
हामीसँग एउटा कुरा गर्छस् अनि अरूलाई अर्कै कुरा लगाउँछस्। तँ साललाई मर्नदेखि डर लाग्दैन? हँ? भन्। साला। साला।
राम्रो काम गर्नु पर्यो नि, नराम्रो काम गरेपछि यस्तै हुन्छ।
साले पाजी, तेरा बाउको हामीले के खाइदिएको थियौँ र हाम्रो बदनाम गर्दै हिँड्छस्?
यसलाई बरु यही जिउँदै खाल्टो खनेर गाडिदिउँ दादा, आनन्दै हुन्छ। साले हाम्रो अर्डरमा चल्ने हो।
ए, म तिमीहरूको खेलाउन हो र जे पाए त्यही गर्न? काजी साहबलाई भनेर कारवाही गर्न लाउँछु।
काजी मेरो बाउ हो, मेरो कुरा नसुनेर तँ साले तोरी कुरा सुन्छ होला नि।
कुरा नसुन्ने भई तिमीहरूलाई किन गाली गर्नुभयो त काजी साहबले?
साले तँलाई हामीसँग डर लाग्दैन क्या हो? खुब सानले बोलिरहेको छस् त।
डर त लागिरहेछ नि, डोरी खोलिदियो न, चप्पल लिएर कसले लाम ठोक्छु।
काग बाठो भयो भने आची खान्छ भन्थे, हो रहेछ। कुरा लाउँदै हिँड्थिस्, आज आफै फसिस्।
समाचार छोड्दै हिँड्नु त ठिकै हो, तर अरूको बदनाम गर्दै हिँड्नु कदापि राम्रो होइन।
किन तिमीहरू चाहिँ गुन्डागर्दी गर्दै हिँड्नु हुने, मैले चाहिँ कुरा लाउनु नहुने किन?
साले यसले मृत्यु नै रोजेको छ, हान केटा हो यसलाई। केटा, यो अब आफै मर्छ। जाऊ हिँड।
आमा पनि यति बेलासम्म आउनुहुन्न।
कति भोकाउनु भयो होला। रोटी त पाक्यो, चटनी छैन, केसँग खाने हो? आमाले मन पराउने हो कि होइन?
ओहो नातिनी, रोटी पकाइस्?
अँ आमा, रोटी त पकाए, चटनी छैन, बनाउने कुरा पनि केही छैन, केसँग खाने हो?
अब आफ्नो घरमा जे छ त्यही खाम्ला नि, किन चटनी चाहिराख्यो?
आमा, रोटी खाऊ। रोटीसँग चटनी भएको भए कति मिठो हुन्थ्यो नि है आमा।
के गर्छिस् त नातिनी, मिठो खान खोजेर मात्रै कहाँ हुन्छ? हाम्रो भाग्यमा जे लेखेको छ त्यही मिठो मानेर खानुपर्छ, बुझिस्? मिठो बनाइ।
आगो फुक्दा फुक्दै कस्तो गाह्रो भयो।
म बनाइहाल्थेँ नि त, तैँले किन बनाइराख्नु पर्थ्यो?
हजुरले कति दुःख गर्नुहुन्छ, त्यही भएर पकाएको नि। हामी साह्रै गरिब भयौँ है आमा। एक त दलित, त्यही माथि गरिब, किन भगवान्ले यस्तो गरेको होला है आमा?
भगवानको केही दोष छैन नानी, समाजले हामीलाई दलित बनायो, भाग्यले गरिब, बस यति हो।
के गर्नु त आमा, अब जसलाई दोष लगाए पनि उस्तै हो के रे। भयो, छोडिदिनुहोस्, खानुहोस् रोटी।
नानी, जति कुरा गरे पनि यस्तै हो। दुःख त साथी हो, सुख त पाहुना हो, त किन विचलित हुन्छस्? आ, सँगै बसेर खाउँ रोटी, लु खा। कति मिठो पकाएको। अब सुत्न पनि जानुपर्छ। लोटा पनि त्यहाँ रहेछ पानीको।
दिउँ?
ले। पानी पनि सकिया रहेछ, ल्याइनस् कि क्या हो, थोरै रहेछ। ल म छोडिदे, राति उठिरहनुपर्छ। अब पुग्यो यति पानीले। ल उठ।
होइन है बुढा, हाम्रो छोरा त गाउँ गाउँ हिँडेर एकदम केटीहरू जिस्काएर बिग्रिन पो थालिसक्यो रे। धेरै नराम्रो नराम्रो कुरा सुन्छु। यसो छोरालाई राम्रो केटी खोजेर बिहेबार पो गरिदिने हो कि?
के सोच्नु नि खै, पढ्ला भन्दा पढ्न पनि छोड्यो, खालि लखर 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 रुल्छ, गाउँभरि नराम्रो कुरा सुनिन्छ। त्यो बिक्की हो कि के भनेको सङ्गतमा लागेर कुलतमा पनि फस्न लागे जस्तो छ त्यो।
त्यही त, त्यही भएर त यसो गतिले केटी खोजेर त्यो माथि घरकी ऊ थियो नि सावित्री, हो त्यसको छोरी त असाध्यै ज्ञानी छ रे त।
के बुद्धि भएको को तिम्रो, के बुद्धि भएको? अब त्यो बालकलाई उमेरै नपुगिकन बिहा गरिदिने? हाम्रो पालामा जस्तो होइन नि, 7 वर्षको केटी 70 वर्षको बुढासँग बिहा गरिदिने। त्यो अझै बालकै छ, त्यत्रो बच्चालाई बिहा गरिदिएर त्यसले कसरी जीवन निर्वाह गर्छ भन त?
त्यस्तो होइन क्या हजुर, हामी यत्रो काजी खानदानको सन्तान, यत्रो सारा सम्पत्तिको मालिक, हाम्रो छोरोले त्यो कमिनीको छोरीहरूलाई जिस्काएर हिँडेर हाम्रो नाक काटिँदैन? त्यही भएर हजुर नरिसाइसियो, बेलैमा राम्रो केटी खोजेर चाहिँ बिहा गरिदिन पर्यो।
हाम्रो जमानाको जस्तो कुरा छैन के कजिनी। हाम्रो पालामा त 7 वर्षमा बिहा गरिदिन्थे। अब जमाना परिवर्तन भइसक्यो, विकसित भइसके मानिसहरू। सहरतिर 35-36 वर्षमा बिहा गर्छन्। अब त्यो 17-18 वर्षको बच्चालाई बिहा गरिदिएर त्यसले कसरी घरजम गर्छ भन त?
होइन, त्यो त मैले पनि त बुझेँ, मानेको छु त। तर हाम्रो छोरा बिग्रिँदै हिँडिसकेपछि भोलि फ्याट्ट कसैको छोरीलाई पेट बोकाइदिला, बर्बाद भएन? काजी खानदानको इज्जत माटोमा मिलेन? हो, त्यही कारण बेलैमा बिहा गरिदिनुहोस्। हामीले पनि त आखिर 16 वर्षमा बिहा गरे हो, 17 वर्षमा त्यसलाई पाएको हो। खोइ राम्रै भएको छ, घरजम भएकै छ त। हजुर पनि
भनिसके त हाम्रो पालाको जस्तो कुरा होइन भनेर। यो नारीहरूको कुरा सुनेर म त 3 छक पर्छु कि। बिहा गरिदिने पक्षमा म छैन, अरू जेसुकै भन बिहा चाहिँ गरिदिने होइन बच्चाको। त्यत्रो बच्चामा बिहा गरिदिएर के गर्ने? म आफै पश्चातापमा परिरहेको छु, तिमीलाई समयमा बिहा गर, मलाई पनि बच्चामा बिहा गरिदिए, यो अहिले सधैँ टक्क खाएको खाइ खाएको खाइ खाएको खाइ गर्नुपर्छ।
हजुरलाई जति भने पनि मान्सिन्न हो, मेरो कुरा त हजुरलाई मनै पर्दैन।
अब फेरि त्यसलाई पनि त्यसै
त्यही बोली वचनले गर्दा छोरो पुलपुलेर बिग्रिसक्यो। कमिनी दोमिनी एकदम तल्लो उहाँ दलित जातका छोरछोरीलाई आँखा लाउन थालिसक्यो। के हजुर पनि त्यतै?
कुरा गरे कुरैको दुःख के भन्ने। मेरो छोरो त्यस्तो गर्दैन, यदि गरेको छ भने त्यसलाई सहरतिर लगेर के गरेर हुन्छ कसरी हुन्छ पढ्न लाउनुपर्छ।
ल
ल ल ल ल यता बस त बस। ल
जसरी हुन्छ मेरो बाबुको चाहिँ नि राम्रो कुल घरानको केटी खोजेर चाहिँ त्यसलाई पार लाउनु पर्यो क्या। दुनियाँ गाउँले समाजको अगाडि हाँसेर हिँड्न पनि त भएन नि।
ल ठिक।
यत्रो हजुरको यत्रो इज्जत छ, हजुर बुवादेखिको यत्रो इज्जत हामी। हेर्नुहोस् त, यो सारा गाउँ हाम्रो होइन, हाम्रो इसारामा नाचेको छैन त्यो।
त्यही भएर त गजिनी त्यो हाम्रो छोरा पनि ठुलो मान्छे हुनु पर्यो, सबैले गन्ने मान्ने हुनको लागि त पढाइ लेखाइ गर्नु परेन। त्यही भएर यो विवाह सिवाहको चक्करमा नपर तिमी, त्यसलाई पढाइ लेखाइ गर्नलाई सहरतिर पठाइदिउँ। सहरमा लगेर मेरो साथी छ, त्यो साथीकोमा बस्छ, राम्रोसँग पढ्छ अनि ठुलो मान्छे हुन्छ। कुरो बुझ्यौ नि? कुरो त्यही हो।
एउटा उखान छ नि हजुर, हाम्रो बुवाले भन्नुहुन्थ्यो क्या पहिला पहिला, गोरु बिग्रियो भने ज्वानो खाउनु पर्छ रे, छोरा बिग्रियो भने बिहा गरिदिनु पर्छ रे। हो, हजुरले पनि त्यस्तै गरिदिनु पर्यो के। लौ न हजुर, जसरी हुन्छ हाम्रो छोरालाई तलाउनु पर्यो। पढाउने त कुरै नगर्नुहोस्, यसलाई सहर पठाउने कुरै नगर्नुहोस्। यो मेरो मुटुको किला हो, जसरी हुन्छ यहीँ असल केटी बिहा गरेर यहीँ राख्नु पर्यो।
के गरौँ के गरौँ म, जेसुकै भन, म यो बिहा गरिदिने पक्षमा छैन। कुरो बुझ्यौ कि बुझेनौ? हँ, बुझ्यौ बुझेनौ तिमीले?
बुझी।
बज्यू नमस्कार।
के यत्राको नमस्ते? कालो थुतुनो देखाएर डङ्किनी मान्छे कुन साइडमा हिँडिराखेको हुन्छ?
यसरी गाली नगर्नुहोस् न, मलाई के थाहा त हजुर यो बाटो आउनुहुन्छ भनेर। फेरि मेरो अनुहार देख्दैमा सायद बिग्रिन्छ भनेर कहाँ लेखेको छ र?
धेरै थुतुनो नचला, काहीँ नभए डङ्किनी यही भूतलेर राखिदिन्छु अहिले। तेरो अनुहार देख्दा पनि घिन लागेर आउँछ। फुक्क।
बज्यू, मसँग हजुरले कहिलेको रिस पोख्दै हुनुहुन्छ भन्नुहोस् त?
अहिले मुखै छाडेर गाली गरिदिन्छु अनि थाहा पाउँछे। बाबुआमालाई क्वाप्पै खाएर टुरी भएकी छे, अब कसलाई खाने हो? अलच्छिना।
टुहुरी नातिनी।
ए बुढिया, मेरो जङ्गलमा गएर आफ्नै जङ्गल सम्झेर ओल पल्न किन लगाइस्? कसलाई सोधेर लगाइस्? मलाई जवाब दे।
हजुरकोमा पो गएछ त्यो। मैले त सरकारी जग्गामा जा यसो ठुटाठाटी जराजरी बटुलेर पोलेर गोल बनाएर लिएर भनेको थिएँ।
बिचरी त्यो नाबालिकाले जानिन हजुर, माफ पाऊ, अब त्यस्तो हुँदैन।
बिकी दादा, आज भोलि यो निकै बाठी बकी छ। हामीलाई चिया खाने खर्च नदिएको पनि धेरै भइसक्यो।
हो बिकी दादा हो, यसले ठिकै भन्यो। मेरो अगाडि यस्तो नाटक चल्दैन, अरूको अगाडि देखा यस्तो नाटक। आइन्दादेखि यस्तो गल्ती गरेको थाहा पाएँ भने यो गाउँमा बस्ने अधिकार हुँदैन तिमीहरूलाई, त्यति बुझिराख।
बिकी दादा त्यसो नभनी बक्सेस हजुर। अब यहाँ नबसेर बुढेसकालमा यो नातिनी लिएर म कहाँ जाउँ? मेरो लागि असह्य हुन्छ यो, माफ गर्नुहोला, अब गल्ती हुँदैन हजुर। यो बच्चीले एउटा भन्यो अर्को गर्छे, त्यसको कारणले आज हजुरलाई समेत दुःख भयो, माफ पाऊ हजुर। ठुलो भुल भयो, अब हुँदैन।
अबदेखि यस्तो गल्ती भयो भनेर दुई हात फिजाउने काम नगरेस्।
हजुर ढुक्क भएर जानुभयो हुन्छ, अब दोहोऱ्याएर फेरि यहाँ पाइलो टेक्न पर्दैन हजुर।
यस्तो नाटक मेरो अगाडि चल्दैन। बिक्की दादा हो बिक्की दादा, मेरो इसारामा चलिस् भने यो गाउँमा बस्न पाउँछस्, नत्र भने विचार गरेस्। आजकल यो गाउँका मान्छे निकै नै बढी हुन थालेका छन्। अब यो बिक्की दादाले असली रूप देखाउनै पर्ने भएको छ। विचार गरेस्, फेरि पनि यो दलानमा मैले खुट्टा टेक्नु पर्यो भने राम्रो हुने छैन। जाऊ केटा।
आमा, यो राधिका त यहीँ पो सुतेछ। यसको हजुरआमा घरमा छैनन् कि के हो? राधिका, ओइ राधिका।
हजुर।
किन यहीँ सुतेकी, घर जानु पर्दैन?
काम गर्दा गर्दै थाक्यो रे, निदाइ छु दिदी।
खोइ त तेरो हजुरआमा कहाँ जानुभयो?
आमा त खाना बनाउन जान्छु, त एकछिन काम गरेर आइज भन्नुभएको थियो, म त यहीँ निदाइछु। मार्नुहुन्छ आमाले अब मलाई।
यति सानो उमेरमा नि कति धेरै दुःख गर्छिस् है राधिका।
के गर्नु त दिदी, गर्नै पर्यो, यति नगरे मुखमा माड पर्दैन।
काम सँगसँगै यति राम्रो बोल्न नि जानिछस् है। ल हिँड जाम घर, म तलसम्म पुर्याइदिन्छु।
हस् दिदी।
एकछिन पखै, म यो सामान बोक्छु।
किन अचम्म लाग्यो? डराउनु पर्दैन। हिजोसम्म म एक्लै थिएँ, आज हामी चार चारजना छौँ। अब तेरो जवानीको रस कसरी चुस्नुपर्छ त्यो हामीलाई राम्रोसँग थाहा छ, बुझिस्?
यसरी डर त्रास देखाउनु भन्दा बरु सिधै मारिदिनुहोस्। आखिर म दलित न परे, जसले जे गर्दा पनि हुन्छ। म सानै हुँदा मेरो आमा बुबाले सधैँको लागि छोडेर जानुभयो। तस्बिरसँग कुरा गर्नलाई मसँग मेरो बुबा आमाको फोटो पनि छैन।
एउटी हजुरआमा छिन् र टुहुरी नातिनीको परिचय पाएकी छु। हजुरहरूले साहस दिनुपर्ने हो, तर उल्टै इज्जत लुट्ने कुरा गर्नुहुन्छ। मारिदिनुहोस् बरु।
तँलाई मारेर हामीलाई केही फाइदा छैन, तर हिमालले जहिलेसम्म चाहन्छ त्यतिन्जेलसम्म नाङ्गिन तयार हुनुपर्छ, नत्र भने तेरो चार पाउ बाँधेर नाङ्गै शरीर गाउँको बिचमा राखिदिन्छु, अनि त्यसपछि लाज पचाउन नसकेर त आफै मर्छेस्।
तपाईँहरू जस्तो ठुलो जातले हामी दलितलाई गर्ने भनेको यति नै त हो। आफ्नो जातको सदुपयोग गर्न सिक्नुहोस् हजुर, फेरि अर्को जुनी पशु भएर जन्म लिनु पर्ला।
हेर राधिके, अर्को जुनीमा को के हुन्छ भन्ने कसैलाई थाहा छैन, त्यसैले यो जुनीमा मोज गर्नुपर्छ। फेरि तेरो जवानी हिमाललाई दिँदैमा खेर जाने पनि होइन।
तपाईँहरू जस्तो घटिया सोच भएको मानिसको कारणले गर्दा हामी दलित वर्गले दुःख कष्ट भोग्नु परेको छ, बुझ्नुभयो?
भिक्की दादा, यसले हामीलाई अति भने त के गर्ने होला?
किन मेरो बोली सुनेर लाज लाग्यो हजुरहरूलाई?
टुहुरी नातिनी।
अब लाज कसलाई लाग्छ भन्ने कुरा त आफैलाई थाहा हुन्छ। आइया समात त्यसलाई।
आमा, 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 के भयो तँलाई? कपडा नि च्यातिएको रहेछ।
मलाई त्यो पापीहरूले लगाते।
पहिला पछाडि फर्केर त हेर, त आफैले देख्छेस्।
ए, एउटा टुहुरीलाई नराम्रो गर्न खोज्ने अझ ठुलो कुरा गर्छस्, थुक्क पापी।
चुप लागेर आफ्नो बाटो लाग, नत्र तँलाई पनि नङ्ग्याउनु नपरोस्।
हामी त पहिले नै नाङ्गिसकेका छौँ, तिमीहरू जस्ता ठुला जातको कात्रो टाल्दा टाल्दै। अब यहाँभन्दा बढी नङ्ग्याउन नखोज्नुहोस्, फेरि पृथ्वी ध्वस्त होला।
हामी पृथ्वी ध्वस्त पार्न होइन, तिमीहरूको शरीर नङ्ग्याउन पाए हामीलाई आनन्द आउने थियो, अनि तिमीहरूको पनि प्यास मेटिने थियो।
त्यही त, जवानी खेर जान दिनु त भएन नि। के छ विचार?
बिन्ती छ, हामीलाई केही नगर्नुहोस्, हामी पनि तपाईँको बहिनीहरू जस्तै हौँ।
यसरी यो कुकुरहरूसँग हात जोडेर माफी नमाग राधिका, झन् हेप्छन्। अब यिनीहरूसँग म लड्छु। तिमीहरूको अगाडि शिर झुकाउँदा झुकाउँदा मेरो बाउको तालुको कपाल पनि झरिसक्यो। अब त अति भयो, तिमीहरूले राधिकाको यो अवस्था बनाएर राम्रो गरेनौ। अब सुध्रिन सिक, नत्र राम्रो हुने छैन। हिँड राधिका, कोदालो बोक।
मेरो डायलग पनि सुन। आज तेरो बाउको तालुबाट कपाल मात्र झरेको छ, हेर्दै जा, मुन्टो काटेर टाउको भुइँमा झारिदिन्छौ, मुन्टो काटेर टाउको भुइँमा झारिदिन्छौ।
हालत यस्तै होला।
लाज छैन तँलाई? यहाँ काजी हिँड्ने बाटोमा खुट्टा झुन्डाएर बस्ने त अलिकति पनि तेरो विवेक छैन भने। लाज शरम पचेको नालायक कहीँको, नालायक कहीँको, लाज शरम घिन डर भनेको केही छैन।
काजी साहब मलाई माफ गरिदिनु काजी।
तँलाई
माफ पाउँ काजी साहब, मबाट गल्ती भयो।
अनि तँलाई यहाँ ढुङ्गामाथि आएर बिडी तानेर बस्न कसले भन्यो? किन यहाँ आएर बसेको?
यहाँ आएर नबसेर काजी साहब म कहाँ जाउँ त? काम गरौँ भने अरू सिप केही जानेको छैन। जानेको काम एउटा सिलाइ गर्नु, त्यही पनि अहिले काम छैन। यहाँ नबसेर काजी साहब मेरो जाने ठाउँ नै कहाँ नै छ र? जानेको हातमा एउटा सिप सिलाइको, त्यही पनि अहिले काम छैन। पहिला पहिला बाली दिन्थे बिष्टहरूले, अहिले बाली पनि दिँदैनन्। सन्तानको नाममा एउटा छोरी छ, त्यसले केही काम भनेको मान्दैन। बिहान बेलुका छाक टार्न पनि ताउ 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 भइसक्यो। कति छाक भोको सुत्नु काजी साहब। हो काजी साहब, यहाँ बस्नु मेरो गल्ती हो। मान्छे हिँड्ने बाटोमा खुट्टा झारेर भोको पेटले काजी साहब विवेक पनि गुमाउँदो रहेछ। मलाई एकचोटिलाई माफ गरिदिनु काजी साहब, मबाट गल्ती हो। मैले हजुर आएको देखिनँ काजी साहब।
तेरो सन्तानले टेरेनन्, घरको काम गरेनन् भनेर तैँले हामीसँग दुःख पोख्ने हो? आफ्नो सन्तानलाई सानैदेखि विवेकका कुराहरू सिकाउनु पर्छ, काममा लगाउनु पर्छ। लगाउँदैनस्, अब के भन्ने तँलाई? बिष्टहरूले बाली नदिएर खान नपाएर भोक भोकै बसेको छु, भोकले विवेक गुम्दो रहेछ भन्छस्। तैँले बाली पाउनको लागि काम पनि त राम्रो गर्नुपर्छ होइन? काम एउटा दियो भने कि त दौरा सुरुवालमा इजारै हाल्दैन, कि त कपडा आधा छोटो बनाएर ल्याइदिन्छ। होइन, तँलाई ज्याला दिइसकेपछि, बाली दिइसकेपछि दिएको कपडा त राम्रोसँग सिलाएर ल्याउनु पर्छ नि। आधा चाहिँ खाने, आधाको बनाएर ल्याउने। हँ, यस्तो गरेर तँलाई कसले दिन्छ बाली भन त? अनि तेरो बाउ बाजेदेखि गर्दै आएको पेसा यो नगरेर तैँले के गर्छस्? हँ, के गर्छस्? तेरो हातमा के सिप छ भन त? अरू केही छ? आफ्नो पिता पुर्खाले गरेको पेसा, आफ्नो धर्म निर्वाह गर्नुपर्छ। जसरी मैले मेरो पिता पुर्खाले गरेको धर्म निर्वाह गरेको छु, तैँले पनि तेरो पिता पुर्खाले गरेको धर्म निर्वाह गर्नुपर्छ। कुरो बुझिस् नि? कुरो त्यही हो।
हजुर काजी साहबले नि यस्तो भनेपछि हजुरहरूकै छत्र छायामा हजुरहरूले दिएको जुठो खाएर बसेको मान्छे अब म के गरौँ काजी साहब?
तँ जस्तो हुतिहाराले अब केही गर्नु पर्दैन, कतै गएर मर जा नालायक।
हे भगवान, हामी मान्छेमा मात्र किन यस्तो भेदभाव गराउँछन्? काजीलाई काटे पनि रगत आउँछ, हामीलाई काटे पनि रगतै आउँछ। काजीले खाने नि भातै हो, हामीले खाने यति फरक छ। उहाँहरूले मिठो खानुहुन्छ, हामी। हे भगवान, यो जातीय भेदभाव कहिले अन्त्य हुन्छ? काजीले भन्दैमा म मर्दिन, म मर्दिन।
कसैको मिठो वचन पनि पाइँदैन। कस्तो दिन आयो काम थालेछ। आफ्नो घरमा पिठो नहुँदा पनि मिठो बोली सुन्न पाए त राम्रो हुन्थ्यो। जति गरे पनि कहिले सुख पाइएन। के गर्नु, यो दलित भएर जिउन पनि साह्रै गाह्रो रहेछ।
होइन दिदी, त्यस्तो हामी दलित भएकोमा हामीले गर्व गर्नुपर्छ। यी गाउँका ठुला खाला हुनेले उनीहरूका घरमा भान्सामा हामीलाई छिर्न दिँदैनन्, हामीले छोको नचल्ने रे। ल हेर्नुहोस् त, हामीले सिलाएको लुगा चाहिँ उनीहरूको लाज र इज्जत ढाक्नको लागि लाएर हिँड्नु पर्ने। हजुरले बनाएका भाँडा कुँडाहरू हतियारहरू उनीहरूको भान्सामा, यही हतियार नभइकन उनीहरूको भात पाक्दैन, उनीहरूको काम चल्दैन। हामीले त गर्व गर्नुपर्छ यो पेसा अँगाल्न पाएकोमा। म त भगवान्सँग फेरि पनि भन्नेछु, अर्को जुनी मलाई फेरि दलितै भएर जन्माइदेऊ हे भगवान्। हेर्नु न दिदी, म जहाँ गएँ मेरो मान्छे नि यहीँ आइपुगेछ।
अनि क्या गर्नु त नि, यताउति हेरेँ कतै देखिनँ, अनि कता लाग्नु भएछ भनेर पछि लाग्दै आएको नि।
लोग्ने स्वास्नीको कति धेरै माया प्रेम, एकछिन नदेखेपछि खोज्न हिँडिहाल्ने।
हुन त हो दिदी, तर घरमा धेरै काम छ। त्यो बिष्टको एउटा दुईवटा कपडा लग्दिनँ भने फेरि समयमा पुऱ्याएन भने बिष्टले गाली गर्छन्, बाली पनि दिँदैनन्, फेरि आउने आयस्ता बाटो केही छैन।
जति गरे पनि यस्तै हुन्, जति काम गरे पनि जस दिने होइनन्। म त अघाइसकेँ।
त्यसो भनेर हुँदैन नि बुढी, अब हाम्रो पेसा नै त्यही हो, गर्नै पर्यो नि, होइन र दिदी?
हो त।
को छिटो सेलाएको यो चिया पनि?
त्यही भने चिया सेलायो जस्तो। हेर त कजिनी, यो गाउँका डुमहरूले अब कपडा नसिलाउने रे। के साह्रो भाउ बढायो यिनीहरूको।
के रे, त्यो डुमले लुगा नसिलाउने रे?
अँ त
त्यसले नसिलाए त्यसको मास्तिर गएको हजुरबाउले सिलाउँछ त?
खै कुन्नी,
त्यो सब हजुरको मायाले पुलपुलेका हुन्। हजुरले त्यो के भन्छ त्यो डुम जातिलाई लाओ खाओ, ए मासु खान पाएका छैनौ, लुगा लाउन पाएका छैनौ भनेर हजुरले पुलपुलाएर मातेका हुन् तिनीहरू।
मैले माया नगरेर कसले गर्छ त तिनीहरूलाई भन त?
हो, त्यही गरे भएर अब हजुरले मजाले लुगा सिलाइदिनु भयो, लाउन पाउनुभयो। अहिले किन मलाई सुनाउनु भएको त?
मैले तिमीलाई नसुनाएर कसलाई सुनाऊ? अब दुःखका सुखका मिठा नमिठा कुरा गर्ने भनेको आफ्नै श्रीमतीसँग त हो नि।
अब देखुन् तिनीहरूलाई माया पनि गर्ने होइन र खानेकुराहरू पनि बाँड्ने होइन।
होइन के कजिनी, बाहिर भएका कुराहरू यसो आएर आफ्नो श्रीमतीलाई सुनाऊ भन्यो, त्यसै त्यसै चर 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 गरेर झर्किने। होइन, मान्छे भएर मान्छेको व्यवहार गर्न आउँदैन तिमीलाई?
ए अब मैले बोलेको पनि हजुरलाई मन पर्ने भएन होइन? दलितहरूको कुरा सुनिसकेपछि त अब मेरो कुरा के राम्रो लाग्थ्यो र हजुरलाई? सङ्गत गुनाको फल भन्थे हो रहेछ। अब त्यही डुमहरूका गएर खाना खाने गर्नुहोस्, त्यही डुमहरूको सङ्गत गर्नुहोस्, त्यही डुमहरूसँग मजाले बस्नुहोस् नारेर।
सधैँ झर्किने मात्रै हो। त्यही भएर मलाई बाहिरको कुरा केही सुनाउन आउँदैन कि। नबनाऊ नबनाऊ भन्यो भन्नै भन्ने।
हो, अब त्यही डुमका सुहानी छोरछोरीलाई खाना पकाउन लगाएर हजुर आफै खानुहोस्।
त्यस्तो होइन के बुढी, मान्छे भएर जन्म लिइसकेपछि सानो जात होस्, ठुलो जात होस्, काजी होस्, दलित होस्, त्यो डुम होस्, जोसुकै होस्, बाँच्न पाउने अधिकार सबैलाई छ। त्यही भएर त मानव अधिकार भन्छ। मानव अधिकारको त्यत्रो ठुलो रट लगाउँछ सरकारले। सबैलाई बाँच्न पाउनुपर्छ, सबैले माया पाउनुपर्छ, सबैले खान पाउनुपर्छ। हामीसँग छ र त हामीले दिन्छौँ, हामीसँगै नभए कसरी दिन्थ्यौँ?
हो, हजुरले त्यस्तै भन्छिन्छ र त यो दारीमा टेकेर हजुरको टुप्पी रिङ्गाउन थालिसके नि डुमहरूले।
के भन्ने के भन्ने, कहिल्यै सम्झाउन सकिनँ मैले यो आइमाईलाई। होइन, मान्छे भएर मान्छेलाई गर्ने व्यवहार त गर भन्दाखेरि त्यति पनि मान्दिनँ।
हेर्न बिक्की, त्यो टुरी मलाई साह्रै मनपर्छ यार, तर त्यसले बालै दिँदैन, के गर्ने होला?
ठुक्क पाजी, काजीको छोरा भएर दलितको छोरीलाई आँखा लागेको छस्। अबदेखि मेरो घरमा आएर छोलास्।
बिकी दादा पनि हिमालले बिहे गर्न खोजेको होइन होला क्या? टुरी पनि फक्रिन लागेकी छ, त्यसैको जवानीको स्वाद चाख्न खोजेको होला क्या हिमालले।
हो, बरु जीवनले कुरा बुझिसक्यो, तैँले बुझ्नै सकिनस्।
अनि मलाई यस्तो कुरा के थाहा त? म त तैँले साँच्चीकै बिहे गर्ने सोचिस क्या हो भनेको।
के मलाई चाहिँ बोलाको उसले टोकेको छ र दलितको नातिनीलाई बिहे गर्नलाई? यसो मनको इच्छा पुरा गरौँ कि भनेर मात्र कोसिस गरेको हो क्या।
तँ मात्रै होइन, हामी पनि छौँ खर्रिएर बसेको। के हामीले पनि पाउँछौँ त? हो जान्ने किन हुन्छस्? तँलाई त्यस्तो नै भएको भए तातो तेलमा डुबाएर हेर। हेर हिमाल, तेरो बाउ काजी दुश्मन भए पनि तँ मेरो मिल्ने साथी होस्। तेरो लागि साथ दिने म छु, त कुनै चिन्ता नगर। अब माया मात्र होइन, नाङ्गिन तयार हुन्छ त्यो टुहुरी।
तैँले यति भन्दिस् म ढुक्क भएँ, तर अलि छिटो गर, फेरि पहिलो स्वाद अरूले लिन सक्छ। ल अहिले म गएँ।
बिकी दादा, हजुरले नचाखी अरूलाई दिनुहुन्छ र? फल मिठो काँचोमै भन्छन्।
त्यही त बिकी दादा, यो त ठिक भएन नि। चिन्ता नगर केटा हो, कहिलेकाहीँ अरूको खुसीमा पनि खुसी हुनुपर्छ। जाउ हिँड।
अब हाम्रो पेसै यही हो। हेर, गोल पनि सकिन आँटेछ। अब यही भएको गोल पनि सक्यो भने त अब हाम्रो पेसा नै धराप्न पर्छ। मुखा मार त लाउनै पर्यो। अब जा त गोलको व्यवस्था गर, अलिअलि काम गर्छु।
हुन्छ आमा, आजभोलि गोल त पोल्न दिँदैनन्, त्यही पनि बुझ्छु। एकछिन काम गरेर खाना बनाउनुहोस् है।
ल।
हजुर जोदो।
होइन है सुरे, तँलाई हात जोड्नलाई हाम्रै अड्डामा आउनुपर्छ। गाउँमा आएको बेला पाउ पर्न सक्दैनस्? भन्, के भन्न खोजेको?
अब हजुरहरूलाई गाउँघरमा देखा पर्नलाई दसैँ तिहार आए जत्तिकै हुन्छ हजुर।
त्यही भएर बाटो पर्दाखेरि सानो कुरा गरौँ कि भनेर हजुरलाई बोलाउन खोजेको। गल्ती भए माफ पाउँ है हजुर।
होइन है सुरे, तेरो भाषण सुनेर बस्ने मान्छे हो हामी। तेरो थुतुनाले के भन्न खोजेको खुरुक्क भनेर गइहाल।
अरू त के हुनु न हजुर, सानो काजी साहबले बाटुली दिदीको छोरीलाई बाटो छेकेर हातपात गर्न खोज्नु भएछ। बाटुली दिदी अस्ति आएर रुँदै भन्नुभएको थियो, त्यही कुरो राखौँ कि भनेर हजुर।
साले डुम, अरूको हुलाइ गर्दै हिँड्छस्, तेरो छोरीलाई त हातपात गरेको छैन नि। र अर्को कुरा पनि दिमागमा राख, यसै गरी हुलाकी बन्दै हिँडिस् भने नि तेरो छोरीलाई पनि भुँडी बोकाइदिन्छु, बुझिस्?
सानो काजी साहब, तपाईँसँग पैसा र पावर छ भन्दैमा सीमा नाग्न नखोज्नुहोस्। हजुरले अरू जे भने पनि म सहन सक्छु, तर मेरो छोरीलाई औँला उठाएर बोलेको म सहन सक्दिनँ।
हिमाल के हेरेर बसिरहेको? Then गएर सालेलाई दुई चार बक्सिङ। साले डुमले खुब ठुलो कुरो गरिरहेछ।
यसलाई ठुलो कुरा भन्दैन हजुर, मान्छे भइसकेपछि मान्छेको जस्तो व्यवहार गर्नुहोस् भनेको, पशुको जस्तो होइन।
यो हामीलाई केटाकेटीको खेलाउन सोचिस्? बिक्की दादासँग यो गाउँको मान्छे डरले थुरुर हुन्छ। त को होस् हामीसँग शिर ठाडो पारेर बोल्ने?
तँ जस्तो अरूले खाएको जुठो दुई हात थापेर खानेले हामीसँग आँखा जुधाएर बोल्ने आँट कसरी गरिस्?
यसरी हात नहाल्नु न हजुर, मुखले बोल्दा हुन्छ नि।
ए भनेपछि तैँले जे जे भन्छस् हामीले त्यही त्यही मान्नु पर्यो होइन?
यसलाई अझै पुगेन। अबदेखि हाम्रो अड्डामा यस्तो कुरा गरिस् भने तँलाई मारेर तेरो शरीरको पुत्ला बनाइदिन्छु, बुझिस्? ढुक्क गइहाल यहाँबाट। सुन्नुहोस्,
मैले अघि भनेको कुरा सुनिस् होइन, दिमागमा पनि राख, तेरो छोरी पनि छे क्या अरे, गइहाल।
साले हाम्रै अड्डामा आएर हामीसँगै नि खोज्दो रहेछ। गइहाल।
अझ फेरि हेर्छस्? गइहाल। साला
हाम्रै अड्डामा आएर हामीसँगै नि खोज्छ यार।
चिन्ता नगर बिक्की, अब यसको छोरीलाई पनि तह लगाउनु पर्छ।
होइन ए राधिका, बन्चरो बोकेर कता हिँडेकी? फेरि आफूभन्दा ठुलो बन्चरो बोकेर हिँडेको थिएस् त।
आरनमा गोल सकिएछ, मुढा काटेर गोल पोलौ कि भनेर हिँडे कि। साँच्ची गोल पोल्न मिल्ने मुढा कता छ होला, तपाईँलाई थाहा छ?
होइन, किन थाहा नहुनु, ऊ त्यो पर वनमा सालका अग्राखहरू लडिरहेका छन्।
हजुरले झुट बोल्नु भएको त होइन नि? खासै विश्वास त लाग्दैन मलाई।
अब सत्य कुरा गर्दा झुटो जस्तो लाग्छ भने मैले के गरौँ?
त्यस्तो होइन कि पिर्खे दाई, भनेको मात्रै हो। ल अहिले म जान्छु।
यसलाई के थाहा त्यो जङ्गल बिक्की दादा हो भन्ने कुरा।
अब गएर बिक्की दादालाई कुरा लगाइदिन्छु। बरु बिक्की दादा त कहाँ हुनुहुन्छ होला? बिक्की दादा, म तपाईँहरूलाई एउटा समाचार सुनाउन आएको।
के समाचार भन्।
तपाईँको खरबारीमा चाहिँ टुहुरी नातिनीले दाउरा काट्दै थिइन् कोइला बनाउनको लागि, त्यही खबर सुनाउन आएको।
होइन, के भन्छ यसले?
बिक्की दादा, तपाईँको त धज्जी नै उडाइसके। आज भोलि गाउँलेहरूले टेर्न गन्नै छोडिसके।
गन्छ केटा हो, गन्छ। म अहिले शान्त भएर बसेको छु। जब म बाघ बनेर उठ्छु नि सबैको मुख बन्द हुन्छ। चिन्ता नगर केटा हो।
तेरै आँखाले देखेर आओस् कि अर्को कुरा सुनेर आइस।
बरु मेरो कुरा अरूले सुन्छन्, तर अरूको कुरा म सुन्दिनँ। हेर्नु बिक्की दादा, टुहुरी नातिनीले यत्रो बन्चरो बोकेर गएको मेरै आँखाले देखेको हो नि।
यदि होइन रहेछ भने तैँले जत्रो बन्चरो भनिस् तँलाई नि त्यत्रै बनाइदिन्छु, बुझिराख्ने फेरि।
यदि मैले भनेको कुरा झुटो रहेछ भने बन्चरो होइन कचौरो जत्रो बनाइदिनुहोस्।
बिक्की दादा, यसको कुरो सही जस्तो लाग्यो। हामी गइहाल्नुपर्छ। फेरि त्यसले मुढा पोलेर कोइला सबै पोको पारेर लिएर गइसक्छ।
त्यसले कोइला बोकेर गएर त केही हुँदैन, आगो त्यत्तिकै छोडिदियो भने त सत्यानाश हुँदैन फेरि।
ए चुप लाग,
सत्यको त जमानै छैन, मुटु नै फुट्ने गरेर हुत्याएर गयो।
ए टुहुरी, मेरो जङ्गलमा गोल पोल्न भनेर कसले अडाए भन्?
मलाई पिर्खे दाइले यता जा भनेर पठाउनु भएको, मेरो यसमा केही गल्ती छैन।
बिक्की दादा, यसले हामीसँग झुट बोलेकी हो, किनकि पिर्खेले नै खबर गरेको होइन हामीलाई। अनि त्यसले कसरी यस्तो गर्छ?
त्यसो भए पिर्खे दाइले मलाई नराम्रो बनाउन खोज्नु भएको रहेछ।
बिक्की दादा, त्यसो भए त्यो साला पिर्खेलाई खोजेर घाँटी भाँच्नु पर्ने भयो।
ओइ राधिके, नढाँटिकन भन्, तँलाई पिर्खेले पठाएको हो?
हो बिक्की दादा, मलाई पिर्खे दाइले नै पठाउनु भएको हो।
त्यो साले पिर्खेलाई पाठ पढाउनै पर्ने भयो। हिँड केटा हो।
होइन चण्डिका, के घुम्ने रोग लागेको बाख्रो जस्तो यता र उता घुमिरहेको? गल्ती त हाम्रै पशुको रहेछ। अब काजीको छोराले यस्तो गर्यो भने सबैलाई गाउँलेलाई थाहा भयो भने हाम्रो इज्जत त पानीमै मिल्छ। केही न केही उपाय त लाउनै पर्यो।
अब केही उपाय लाउनु पर्दैन काजी साहब।
लौ, यसले पनि कसले हिर्काएछ? हाम्रो त अचम्मै हुन लागेछ त। होइन पिर्खे, तँलाई कसले यस्तो गरेको? कसको काम हो यो?
ए सानका साहब, मेरो यस्तो हालत कसले बनाइदियो भनिदिनु त, मलाई त केही पनि थाहा छैन।
अब तँ कहाँ गएको थिइस्, के काम बिगारिस् अनि पिटाइ खाइस् होला नि, मलाई के थाहा त।
बास मेरो कानले यही सुन्न बाँकी थियो। ए सानका साहब, लाज खोइ? मैले तपाईँलाई सोधिरहेको छु, लाज खोइ? खोलाले बगायो, बाढी त आएको थिएन। के को खोलाले बगाउनु नि सानिका साहब, तपाईँको गोजीमा होला। खै खै के गरिरहेको थियो हेरौँ त त्यो लाजले।
होइन पिर्खे, तेरो दिमागले काम त गरिरहेछ, काम गर्न छोडेको त छैन नि। कस्तो लाजको कुरा गर्दैछस्? लाज भन्ने कुरा खोजेर पाइने चिज हो। अनि तैँले यो काजीको छोरासँग यसरी बोल्ने आँट कसरी गरिस्? कसरी गरिस्?
कसले भन्यो हिमाल काजीको छोरा भनेर? कसले भन्यो? यो मान्छे त गुन्डा हो गुन्डा, त्यो पनि एक नम्बरको। यदि काजीको छोरा हुन्थ्यो भने यसरी मान्छे पिट्दै हिँड्दैन थियो होला। कि काजीको छोरा हो भन्दैमा मान्छे पिट्दै हिँड्नुपर्छ?
ए हिमाल, तैँले पिर्खेलाई पिटेको हो? भन त मलाई। मैले के सोधिरहेको छु सुनिनस्? तैँले पिर्खेलाई पिटेको हो?
मैले मात्रै पिटेको होइन, बिक्कीको ग्याङ पनि थियो। यसले हाम्रो बारेमा नराम्रो कुरा काट्दै हिँडेको थाहा पायौँ, त्यसैले पाठ सिकाउन खोजेको मात्रै हो।
खुब राम्रो पाठ सिकाएको रहेछस्। अब राम्रो काम गरेको रहेछस्, सम्मान गर्नु पर्यो। डन्डिका, जाऊ पुराना जुत्ता चप्पल जम्मा पारेर माला बनाऊ। यसलाई राम्रैसँग खातिरदारी गर्नु पर्यो।
तपाईँहरूले सम्मान गरिरहनु पर्दैन, गाउँ समाज राख्छु म, अनि त्यही समाजले गर्छन् मलाई सम्मान। बरु माला उनीहरू राख्नु होला।
हेर पिर्खे, तँ त मेरो आफ्नै मान्छे होस्, समाज राख्ने काम नगर। समाज राखिस् भने तँलाई नै घाटा हुन्छ। बरु म तँलाई 1000 रुपियाँ दिन्छु, त्यो 1000 रुपियाँले तेरो मुखको उपचार पनि गर, त्यो फाटेको टोपी पनि फेर। हुन्छ कि हुँदैन? हुन्छ? ल प, त्यसो भए म भित्र गएर 1000 रुपियाँ ल्याउँछु, एकछिन बस्दै गर है।
होइन है काजी साहब, हात्ती देखाएर तर्सने बिचरा हो कि कसो हो? पैसा दिन्छु भन्दै फकाउने अनि हात्ती लिएर आउँछु भन्दै धम्काउने, म त समाज राख्छु।
बाबु पिर्खे त कति राम्रो छस् है। तँ त मेरो छोरो हिमाल भन्दा पनि भला आदमी रहे राम्रो छस्। अरू गाउँलेलाई काम लागोस् कि नलागोस्, यो जङ्गेलाई काम लाग्ने मान्छे छस्। बाबु 1000को नोटमा यत्रो ठुलो हात्ती हुन्छ। त्यो हात्ती लिनलाई कति नै भित्र गएकी छिन्, आउँदैछिन्, बोलाउँछु है। कति नै छिटो आउन, यहाँ पिर्खेलाई ढिला भइसक्यो।
बाबु पिर्खे, यी नयाँ करेली कडक कडक गर्ने नोट,
हात्ती देख्यो?
यी हात्ती देख्यौ?
जाउ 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 जाउ।
यो हात्तीले तिमी पहिला राख, अनि यो औषधि उपचार गर है। त्यसपछि तिम्रो त्यो फाटेको टोपी थियो नि, त्यो टोपी फाल्देऊ, नयाँ टोपी लाऊ, अनि उग्रेको पैसाले तिमीले जे जे किन्न मन लाग्छ त्यही त्यही किन है।
ल
सानो काजी साहब, अर्कोचोटि हान्दा त आँखा डिलैमा हान्नु है, फेरि अर्कोचोटि 2000 पाइन्छ।
ल जाऊ। एउटाको मुखमा त जनतन बुझो लगाइ। गाउँमा जताततै भद्रगोलै भद्रगोल छ। अब समाज नराखौँ भने काजीको छोराले कुटाइ खाछ, समाज राखौँ भने आफ्नै छोराको गल्ती छ। यो गोरुले पनि हामीलाई कहिल्यै बात्ता खान नदिने भयो। अब के गर्ने होला? होइन है कजिरी, एउटा केही न केही उपाय त झिकाल न।
यसको उपाय त मैले निकालिसकेँ। भोलि समाज जसरी भए पनि राख्नुहोस्, त्यसपछि त्यो समाजमा त्यो बिक्कीको आमालाई पनि झिकाउनुहोस्, किनभने बिक्कीको आमादेखि पनि यो सारा गाउँलेहरू डराउँछन्। त्यसपछि त हाम्रो जित पक्का हुन्छ। त्यो पिर्खेलाई बोलाएर भोलि समाज भेलामा सारा गाउँलेलाई बोलाउन पठाउनुहोस् त।
ए तेरिका, अघि नै भन्नुपर्छ नि। त्यो पिर्खे कहाँ पुगिसक्यो होला? गएँ म बोलाउन।
तँ पिर नगर बाबु, तँलाई यो घाउ जसरी दुखेको छ नि त्यसको 4 गुणा मेरो मुटु दुखेको छ। अब म तिनीहरूलाई जसरी भए पनि कारबाही गरेरै छोड्छु।
ए पिर्खे,
हजुर काई साहब।
ए तेरिका पिर्खे, तेरो पैसा लान्न के बाबु, लान्न, लुकाइराख्नु पर्दैन। सुन्न बाबु, भोलि माथि चौतारोमा समाज राख्नु पर्ने भयो। गाउँलेहरू सबैलाई खबर गर्दैन बाबु ल।
अनि गाउँलेले के भयो भनेर सोध्ला, सानो काई साहबले पिट्नुभयो भन्दा त्यसको नि समाज बस्नु पर्ला। यदि सोधिहाल्यो भने पैसा मिलिसक्यो भनिदिन्छु है काई साहब।
अरे मूर्ख मनुष्य, यस्तो कुरा पनि गाउँलेहरूलाई भन्छन् त? यो त तेरो र हाम्रो बिचको कुरा पो हो त। कसैले सोधिहाले भने दाउरा काट्न जाँदाखेरि लडेर चोट लाग्यो भन्दे, बुझिस् नि कुरो? त्यही हो।
हुन्छ काई साहब, म त्यसै भनिदिन्छु। अनि सबैजनालाई बोलाउने हो काई साहब?
सूर्य बाटुली सबैलाई बोलाउनु भएको छ भनेर भन्थे। अनि बिक्कीको आमालाई छ नि, म आफै भेटेर कुरा गर्छु, तैँले भन्न पर्दैन है। अहिले म गएँ। यो पिर्खेको केही भर लाग्दैन। यो नालायकले फेरि गाउँमा कुरा पो फुस्काउने हो कि? तर फुस्काउन्न होला, त्यत्रो 1000 रुपियाँ दिएछु। ए जे हुने होस्, लाग्छु म त।
दिदी, म त घरमा बस्नै नसक्ने भइसकेँ। अब के गर्ने होला? यिनीहरूले त ठुलै गल्ती गरेका रहेछन्। अब त बाँच्ने उपाय कतैबाट पनि छैन।
भागेर जाने ठाउँ पनि त छैन सूर्य भाइ, के गर्नु? आफूले अर्जापेको खुकुरीले आफैलाई सेर्ला जस्तो छ। यो नरपिचासहरूले ठुलो गल्ती गरे, अब के गर्ने होला?
कस्तो गल्ती भन्नुभएको आमा? हामीले कहाँ गल्ती गरेको हो र? आफ्नो सुरक्षा गर्न खोज्दा त्यस्तो भएको हो। अनि हामी दलितको छोरी चेली हो भन्दैमा ग्याङ नै जम्मा भएर नराम्रो गर्न पाइन्छ त आमा?
हेर्नुहोस् फुपू, यदि त्यो बेला म त्यहाँ नपुगेको भए राधिकालाई जे पनि गर्ने रहेछ। होइन, कति सहेर बस्नु, हामी पनि त मान्छे हो। जातले तल पार्यो भन्दैमा यसरी खेदो खन्न मिल्छ? म त अब डराउँदिनँ, लड्नै परे पनि लड्छु, आखिर एक दिन मर्नै पर्ने हो क्यारे। यदि समाजसँग लड्दा ज्यानै गएछ भने अरू केही नगरे नि दलित दिवस त मनाउलान् नि। नमनाए पनि केही छैन, तर म लडेर अगाडि बढ्छु।
कोसँग लड्छेस्, कसरी लड्छेस्? दुई चारजनालाई कोदालोको पासोले हानेर ढाली भन्दैमा आफूले आफूलाई हिम्मतवाली नसोच छोरी। काजीले समाज राख्नुभयो भने हामी दलितवासीले सास फेर्न पनि पाउँदैनौँ। सबै एकजुट भएर हामीलाई नराम्रो पार्छन्। साधारण सजाय तोक्यो भने हामीले भोग्नै पर्छ। धेरै जान्ने हुने काम नगर छोरी, फेरि तेरो बाउको लास भेट्लिस्।
ओ मङ्गली, हामीहरूले कुनै हालतमा पनि जित्न सक्दैनौँ। हामीलाई थाहा छ तिमीहरूको कुनै गल्ती छैन।
तर यो अन्धो समाज अनि पैसा र पावर भएको काजीले दोष तिमीहरूलाई नै लगाउँछन्। यिनीहरूसँग झगडा गर्नुभन्दा बरु सजाय भोग्नै नै तयार हौ, नत्र हामीलाई गाउँबाट निकाला गराउँछन्।
कस्तो जातमा जन्मिनु पुगेछु, आफूले गर्दै नगरेको गल्तीमा पनि अझ आफै झुकेर सजाय भोग्न तयार हुनुपर्ने। बाँच्नुभन्दा त मर्नै बेस।
नानी, ओइ
राधिका, ए राधिका, कहाँ हिँडेकी?
हे भगवान, तिमी किन अन्धो छौ? अब त अति भइसक्यो। आँखा त खोलेर हेर, हामी पनि मनुष्य हौ। यदि बाँच्ने आधार छैन भने बरु विष पिएर मरौला, होइन भने एक मुठी सास त राम्रोसँग फेर्न देऊ। सुन्यौ तिमीले? राम्रोसँग फेर्न देऊ।
हाम्रो लागि भगवान छैनन् दिदी, पैसा हुने र ठुलो जातको लागि मात्र रहेछ। हामी त दलित हौ, हामीले छोएको केही पनि चल्दैन, अनि कहाँबाट हुने हाम्रो लागि भगवान? धिक्कार छ। त्यो राधिका पनि कहाँ गएकी हो? मङ्गलीले फर्काएर ल्याउन सक्छ कि सक्दैन? केटाकेटी के गर्ने हो कि?
मरेर समस्याको समाधान हुन्छ? भगवानले हामीलाई मान्छे बनाएर पठाउनु भएको छ, जिउन सिक्नुपर्छ, बुझ्यौ?
कहाँ छ भगवान मङ्गली दिदी? देखाइदिनुहोस् त, एकचोटि सोध्नु छ दलित भनेको के हो भनेर।
तिम्रो मनमा छन् भगवान। तिमीले आफ्नो मनलाई जुन तरिकाले विश्वास गरेकी छेउ त्यही तरिकाले भोगिरहेकी छेउ, बुझ्यौ? सबैभन्दा पहिला आफ्नो मनलाई दह्रो पारेर लड्न सिक। हिजो मैले बचाएँ, भोलि म आफै मरेर जाउँला, अनि कसले बचाउँछ? अनि यसरी डराएर हुन्छ? तिमीलाई जन्म दिने बाबा आमाले तिमी सानै हुँदा छाडेर जानुभयो। हजुरआमाले तिमीलाई कसरी हुर्काउनु भयो? हजुरआमासँग कहिले सोधेकी छेउ? जाऊ पहिला गएर सोध, अनि तिमी मर्ने कि बाँच्ने आफै निर्णय लिनेछौ। हिँड गर।
सूर्यदाई, सूर्यदाई, को छन् घरमा?
हजुर, बोली त चिनेकै जस्तो लाग्यो, फेरि अनुहारभरि कपडाले बेरेको छ, केही थियो कि?
म पिर्खे हो क्या सावित्री भाउजू। भोलि बिहान माथि चौतारामा काजी साहबले गाउँले जम्मा गर्ने भन्नुभएको छ, आउनु अरे है।
बुढा घरमा छैनन्, आएपछि भनिदिन्छु। अनि तपाईँको अनुहारमा चोट कसरी लाग्यो पिर्खे बाबु?
पानी लिन जाँदा लडेर बन्चरोले काट्यो नि भाउजू।
ए, अलि हेरेर हिँड्नुपर्छ नि, झन्नै आँखा गुमाउनु भएन छ। साँच्चै पानी लिन जाँदा बन्चरो चाहिँ कहाँबाट आयो पिर्खे बाबु?
झुटोलाई साँचो बनाउन साह्रै गाह्रो हुँदो रहेछ।
हजुर, के भन्नुभयो बाबु?
ए भोलि बिहान जसरी भए पनि आउनु होला भनेको।
काजीले गाउँले भेला जम्मा गर्ने भएछन्, अब के हुने हो? यी बाउ छोरी पनि कता गएछन्? ए मङ्गली, मङ्गली, बोल्दिन त, कहाँ मरिछ यो पनि।
लु यहाँ बस। भिरबाट झन्डै आम फालेकी यो राधिकाले। एकछिन म त्यहाँ नपुगेको भए के के गरिसक्थी।
ओइ बाउलाई, त मर्न खोज्छेस्? तँलाई हामीले गाली गरेको हो, सम्झाएको पो त। मरेर सबै कुराको समाधान हुन्छ भन त।
अनि झुटो आरोप सहेर किन बाँचिरहनु त? मर्यो भने आनन्द हुन्छ, न कसैले दलित भनेर हेला गर्छ, न त दुःख नै गर्नुपर्छ।
अझ
त्यस्तो होइन राधिका, आफ्नो भाग्यमा परेको दुःख सुख सबै भोग्नै पर्छ। यो जुनीमा पो हामीले मान्छे भएर जन्म लिन पाउँछौँ, अर्को जुनीमा फेरि मान्छे भएर जन्म लिन पाइन्छ पाइँदैन कसलाई थाहा छ र? त्यसैले आफ्नो अमूल्य जीवन अकालमै खेर फाल्नुहुन्न। यो पापी समाजसँग लडेर जिउन सिक्नुपर्छ राधिका। छोरी, अब हामी जानुपर्छ, फेरि तेरो आमाले कराउँछ। दिदी, गाउँले भेला राख्ने भयो भने हामी एकजुट भएर बोल्नुपर्छ, नत्र हाम्रो यो गाउँबाट बसाइ हराउन सक्छ।
सकेसम्म सजाय नभोग्ने तरिकाले कुरा गर्नुपर्छ है भाइ। अब आरनमा पनि बस्न परिहाल्यो, मुखामाड पनि लाउनु पर्यो। अब सजाय भोग्न पर्यो भने त हिँडडुल गर्न परिहाल्यो, भोक भोकै मरिहालिन्छ नि।
हो नि दिदी, पछि सल्लाह गर्दै गरौँ ल, अहिले हामी जान्छौँ।
तिमी कुनै चिन्ता नगर राधिका, तिमीलाई साथ म दिन्छु, बुझ्यौ?
बस्दै गर्नु है दिदी।
हस् बाबु।
सम्झना भाउजू, ए सम्झना भाउजू, सम्झना भाउजू।
होइन ए पिर्खे दाइ, पुतलीको नाम चाहिँ आएन तपाईँको मुखमा। भन्नुहोस् के कति कामले आउनुभयो?
तिमी पनि ठुलो कुरा नगर पुतली। भोलिका हिसाबले छलफल राख्ने भन्नुभएको छ, थाहा छ कि छैन?
अब हामी तपाईँ जस्तो दुनियाँको कुरा सुन्दै हिँड्ने मान्छे होइन, अनि समाज भेला चाहिँ किन राख्न लाका रहेछन्?
अब किन भनेर सोधि नबसौँ, भोलि छलफलमा आउनु होला। काई साहबले खबर गर्नु भन्नुभएको थियो र म आएको हुँ।
हामी चाहिँ छलफलमा किन आउनु पिर्खे बाबु?
अब त्यो कुरा चाहिँ काई साहबलाई भन्नु होला, अहिले म गएँ।
के साह्रो भाउ खाएको, काजीको चम्चे भएपछि खाइहाल्छ नि।
ए बाटुली काकी, भोलि बिहान माथि चौतारामा भेला हुने भन्नुभएको छ है काजी साहबले।
तपाईँको कुरा विश्वासै लाग्दैन मलाई। अस्ति पनि तपाईँको कुरा सुनेर बिक्की दादाले झन्डै मार्नु भएन मलाई।
तिमीलाई झन्डै मारेन छ, मलाई आधा मारिसके, त्यही भएर यस्तो अवस्था भएर हिँड्नु परेको छ।
होइन पिर्खे बाबु, कुरा त प्रश्न पार्नु पर्यो नि। के को भेला हो, कहाँ जानुपर्ने हो, के लानु पर्ने हो, सबै कुरा बताएपछि पो थाहा हुन्छ त।
म धेरै बोल्न सक्दिनँ। सानो काजी साहबलाई कसले हो ढुट्टो बनाएर पिटेछन्। हो, त्यसकै विषयमा गाउँले भेला हो रे। भोलि बिहान माथि चौतारामा सबैजना भेला हुने भन्नुभएको छ।
अब समाज राखेरै छाड्ने भयो, अब के गर्ने होला? आफ्नो पक्षमा बोलिदिने पनि कोही छैनन्।
केही हुँदैन आमा, नडराउनुहोस्, म छु त।
यही त यस्तो भएर त यस्तो भयो नि, नत्र यस्तो हुने नै थिएन होला।
सुन न अनिता, काजी साहेबले भोलि गाउँले भेला गराउने अरे माथि चौतारामा, पिर्खे बाबुले भन्दै हुनुहुन्थ्यो।
अनि किन भेला गर्न लाएको रहेछ र? कसले के गल्ती गरेछ फेरि?
खोइ कुनै केही नभइकन त समाज नराख्न पर्ने हो, कसैले केही काम बिगार्यो होला नि।
सानोतिनो कुरा त भित्रभित्रै मिलाएको भए नि हुने नि। समाजमै राखेर बेइज्जत किन गर्नु? मेरो बुढालाई त्यसरी पिट्दा त मैले समाज राखेकी छैन।
होइन के भन्छिन्, तिम्रो बुढालाई कसले कुट्यो र?
मलाई त केही पनि थाहा छैन त।
कसले हुनु नि, मङ्गलीले कोदालोको पासोले हानेको अरे। मेरो बुढालाई मात्र हो र बिक्की दादाहरू अनि हिमाललाई पनि पिटेको अरे।
तिमी पनि मान्छे त लाटी नै हो के? त्यत्रो मान्छेलाई कुटेको रहेछ, त्यही विषयमा समाज राख्न लागेको होला नि।
अँ है, कस्तो बुद्धि मेरो। यदि त्यसकै भेला हो भने त हामी पनि जानुपर्छ है सम्झना, एक दुई शब्द बोल्नुपर्छ।
तिम्रो पो पोइ छ, बोल्दा हुन्छ, मेरो त न पोइ न कोही, किन बोल्नु हो बिच्चामा व्यर्थैमा गाली खानलाई।
तिम्रो पनि बुढो विदेशबाट आउला, त्यस्तै समस्या आइपर्ला, हामीले पनि बोलिदिनु पर्ला नि, होइन र?
भयो भयो, गइदिउँला, अब पिर नगर।
हेर बाबु हो, मान्छेको छोरा भएपछि ज्यानमा घाउचोट लागेन भने छोरा मान्छे भएको कुनै अर्थ हुँदैन। तर किन र कसरी भयो भन्ने प्रश्न उठ्न सक्छ। बिक्की मेरो छोरा हो अनि उसको साथी तिमीहरू। छोराको साथी भएपछि तिमीहरू पनि मेरा छोरा नै हौ। भोलि हिमालको बाबाले गाउँले भेला गर्ने निदो गर्नु भएको रहेछ। यदि तिमीहरू गलत रहेछौ भने सजाय भोग्नुपर्छ र अरूको गल्ती रहेछ भने पनि सजाय पाउनै पर्छ। कुरा बुझ्यौ छोरा हो?
मुवा, हजुरले यसरी बोल्दै हिँडेको कति पनि सुहाएन। हजुर जस्तो मान्छे त नेताहरूसँग राजनीति कुरा गरेको सुहाउँछ। उतै गइस्यो गइस्यो।
हो फुपू, हजुरले हामी जस्तो बच्चासँग बसेर बोलेको त यति पनि सुहाएन।
मलाई थाहा छ कुन ठाउँमा कसरी बोल्नुपर्छ भनेर। जस्तो मान्छे भेटिन्छ जवाफ पनि त्यस्तै दिन जान्नुपर्छ। ल छोरा हो, भोलि सबैजना भेला हुनुपर्छ है। भोलि कोही छुट्नुहुन्न, नत्र दोषी भइन्छ। अहिले म गएँ है।
के हो बिकी दादा, यो पाराले त समाज भेला नहुँदै हामीलाई दोषी देखाउलान् पो जस्तो छ त।
पिर नगर केटा हो, हामी कुनै पनि हालतमा दोषी हुँदैनौँ। किन थाहा छ?
किन बिकी दादा?
किनकि तिमीहरूको साथमा काजीको छोरा पनि छ, अनि काजी जस्तो मान्छेले आफ्नै छोराको बदनाम हुन त दिनुहुन्न। त्यो भित्र तिमीहरू पनि पर्छौ। भोलि ढुक्क भएर जानुपर्छ केटा।
भोलि हामी निर्दोष साबित भयौँ भने तिमीलाई म पार्टी दिन्छु, तर भोलि उपस्थित हुँदा बेलामा मन दह्रो पारेर उपस्थित हुनुपर्छ। कुरा बुझ्यौ केटा हो?
होइन, यी बाउ छोरी नि के भएका, जता गए उतै हराउँछन्।
त्यो राधिकाले गर्दा ढिलो भएको हो कि आमा? मर्छु भन्दै हाम फाल्न लागेकी थिए, मैले बचाएर ल्याएकी।
होइन, त्यही राधिकेकै पछि कति लाग्नु पर्दो रहेछ। त्यसकै कारणले भोलि गाउँमा भेला राख्ने भइसके, अझै त्यही राधिकाकै पछि लागिरहेका छन्।
होइन, के भन्छ यसले? फेरि कसले राख्ने भन्थ्यो र गाउँले भेला? खोइ, हामीलाई त केही पनि थाहा भएन। हामी त भर्खर बाल्टुल दिदीको आरनबाट आएको।
काजीले पिर्खेलाई खटाएका रहेछन् खबर छोड्नलाई। भोलि बिहानै माथि चौतारामा सबै जम्मा हुनुपर्ने रे।
झन् राम्रो भयो त, अब थाहा हुन्छ को सही को गलत। अरू कोही जानु पर्दैन, राधिका र म गए पुग्छ।
रमिता हेर्न जाने हो तिमीहरू दुईजना मात्रै? काजीले भेला गरेको समाज हो, त्यहाँ जे पनि हुनसक्छ। जे जे सोच्छन् त्यही मात्र भन्ने, चाहिने भन्दा बढी बोल्ने काम नगर है छोरी।
त्यही त, धेरै बोलेर आफ्नो जित हुँदैन, बरु ठिक्क बोल्ने, गलत र सही त्यहीँ छुटिन्छ।
हाम्रो गल्ती नभए पनि समाजले दोष हामीलाई नै लगाउँछन्, किनकि हामी दलित हो।
लिनु बुढा, अब यही खोले भयो नि ढिँडो भयो नि खानु। लौ छोरी, अब यसैलाई मासु भात घिउ भात जे सम्झे नि यही मिठो मानेर खाऊ। यही एउटा कोदोको लिटो जस्तै बनाएर दिन सके, न गतिलो केही दिन सक्छु न केही।
के गर्छु?
के गर्छस् त बुढी, चिन्ता नगर। त्यही गाउँका मुखिया विष्टहरूले दिएको त्यही छाक टार्न पर्थ्यो, त्यही पनि काजीको छोरासँग दुश्मनी गरेर त्यही पनि कहिलेबाट त्यो मुखमा एक गाँस माड पनि नपर्ला जस्तो भइसक्यो।
खाने बेलामा त नकराउनुहोस् न बा, त्यही पनि यस्तो ढेँडो खानु परेको छ, गाँसै पछिको वचन लाउनुहुन्छ।
तेरो भाग्य नै त्यस्तो छ त, मैले के गरौँ त? बिहान बेलुका छाक त काजीले दिएर टारिरहेको थियो त, तँलाई झगडा गर्दै गर्दै जान्ने भएर किन झगडा गर्दै नपर्ने भयो?
छोडिदिनुहोस् न, अब यो बाउ छोरी खाने बेला पनि कति झगडा हो। रात दिनको किचलो घरमा चलिरहेकै छ त। यो गाउँ यो समाज सधैँभरि यही भनेर बस्नु, बरु यसो गरी बस्नुभन्दा बाँच्नुभन्दा त मरेकै हुन्थ्यो, बरु मरौँ सबैजना।
मर्ने कुरा नगरे बुढी, बल्ल बल्ल भएको जिन्दगी फेरि पाइन्छ पाइँदैन। सधैँ हाम्रो पनि यस्तै दिन त नहोला नि, अवश्य भगवान्ले हाम्रो पनि झोली भरिदिन्छ।
अब के गर्नु, घरमा यही थियो, कसो कसो मिलेर खाम्ला भने भाउ पनि गए छोरी पनि गए। आफूलाई भोक लागेको छ, यसरी अन्नलाई छोडेर गए पाप लाग्छ। म त खान्छु अब।
मरे पनि यो मेरो हातबाट मर्छ। नामै सुन्दा गाउँ थर्किने मान्छेलाई यसले पछाडिबाट कोदालोको पासोले हानेर मरेछ। अब तिनीहरूले त्यत्तिकै छोड्दैनन्, तिनीहरूसँग कसले तँलाई झगडा गर्नु पर्ने हो?
दलित भनेर घृणा गरेपछि कसले सहन्छ त? राधिकालाई नराम्रो गर्न खोजेका रहेछन्। भागेर आउँदै गर्दा मैले भेटेँ, सम्झाएर लिएर आउन खोज्दा बिकीले तेरो बाउको टाउको काटिदिन्छु भनेर धम्की दियो। अनि के म चाहिँ चुप लागेर बस्नु त?
अरे मूर्ख, बिकी जस्तो मान्छेलाई बाटोमा भेट्दा त बाटो छोडेर हिँड्नुपर्छ। तैँले त्यस्तो मान्छेलाई हिर्काएको छु भन्छेस्, अनि काजीको छोरालाई पनि हिर्काएको छु भन्छेस्। होइन, तैँले हामीसँग झुटो बोलिस् कि के हो?
झुट बोलेको होइन आमा, मैले साँच्चीकै कुटेको हो। दलित भनेर घृणा गर्ने अनि त्यही दलितको नातिनीलाई देखेपछि गिद्धे नजर लगाउनेलाई कसले बाँकी राख्छ त?
अझ त्यहाँ थुतुतुतु छ, हँ?
होइन ए बुढा, छोरीलाई पिटेर के तिनीहरूको रिस मर्छ? काजी साहब आउँदै हुनुहुन्छ होला, बिकी दादाको ग्याङहरू पनि आउँछन् होला। के गर्ने कसो गर्ने त्यो सोच्नु, छोरीलाई पिटेर मात्रै हुँदैन।
अब के गर्नु नि, जसले पहिला खुकुरी लिएर आउँछ सिधै गर्दन थाप्ने, अरू केही उपाय छैन।
तिमी नडराउ बाउ, अब म लड्छु यो गाउँ समाजसँग, हेर्छु म पनि कसले के गर्न सक्दो रहेछ।
होइन है बुढी, यसलाई डर भन्ने कुरा लाग्दैन कि के हो? यसलाई सम्झान।
मङ्गली, तैँले सोचेको जस्तो छैन यो समाज। काजीले जे भन्यो त्यही हुन्छ यहाँ, चाहेर पनि कसैले बोल्न सक्दैन। त्यसैले गएर माफी माग सबैसँग।
माफी त म ज्यान गए पनि माग्दिनँ। यदि मेरो गल्ती रहेछ भने म आफै आत्महत्या गरेर मर्दिन्छु, तर गल्ती गर्नेहरूसँग उल्टै माफी चाहिँ माग्दिनँ।
त्यसो भए हामीलाई मारेको टुलु टुलु हेरेर बस। हे भगवान, कस्तो सन्तान जन्माउन पुगेछ।
बाटुली, ए बाटुली। हजुर।
बाहिर आऊ त, तिमीलाई मैले के ल्याइदिएको छु।
ओहो, निर्माया दिदी पो आउनुभएछ।
भाग्यमानी।
आउनुहोस्, बसेर कुरा गरौँ। तपाईँ मेरो घरमा आउँदा त चन्द्रमा नै भित्र छिरे जस्तो लाग्छ।
तिमीले पनि मलाई फुर्काउनु त खुब जानेको छौ है बाटुली। ल्याऊ, तिमीहरूलाई मैले सजिलो मेसिन ल्याइदिएको छु।
किन यति दुःख गर्नु पर्थ्यो?
पुरानो आरन चलाउँदा चलाउँदा हातमा ठेला उठेर गर्न नसक्ने भएको थियो, अब भने सजिलो हुने भयो।
कति माया गरे है हामीलाई। हेर त।
अस्ति अप्ठ्यारोसँग चलाइराखेको देखेको थिएँ, त्यही भएर तिमीलाई सजिलो मेसिन ल्याइदिएको हो नि राधिका। ल बाटुली, मलाई अलि हतार छ, यो मेसिन जडान गरेर चलाऊ, म अहिले जान्छु है।
निर्माया दिदी, यो मेसिन ल्याइदिएर ठुलो गुण लगाउनु भयो। निर्माया दिदी, आफ्नै बहिनी सम्झेर यति धेरै माया गरेर लिएर आइदिनु भयो। हजुरलाई धन्यवाद दिने शब्द बाहेक अरू मसँग केही पनि छैन।
मलाई केही पनि दिनु पर्दैन, हाँसेर बोलिदिए पुग्छ। म अहिले गएँ है राधिका।
हस् ठुली आमा, हुन्छ।
एकातिर पीडा बाँडिएको छ, अर्कोतिर खुसी। खै के हुन आँटेको हो कुन्नी?
कतिनी, ए कतिनी,
के भयो बुढा?
यहाँ बाहिर आउ त।
किन?
कहाँ मलाई हेरेको, यता हेर न। खोप्रा हेर्दा त हाम्रो हिमालको जस्तै छ, फेरि मुखमा पट्टी बाँधेको छ।
लौ न, मेरो बाबुलाई के भयो? बाबु तिमीलाई के भयो? कसले यस्तो गरेको यो हालत? भन त मलाई।
यता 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 यहाँ। यसले पनि मलाई धरक्कै पार्ने भयो। होइन है छोरा, कहाँ कोसँग झगडा गरेर आइस?
मङ्गलीले कोदालोको पासो हिर्काएर यस्तो बनाइदियो।
होइन ए बुढा, त्यो मङ्गली भनेको त सूर्य तपाईँको छोरी होइन र भने?
मलाई किन सोधेकी होली? यसैले सोध न कसकी छोरी हो भनेर।
हो आमा, सूर्यको छोरीले नै हामी चार चारजनालाई यस्तो बनायो।
त्यो सूर्यको छोरी मङ्गलीले तिमीहरूलाई यसरी पिट्नुको कारण के हो? मलाई नठाँटिकन भन् त।
खै बाबा, हामी बाटोमा हिँडिरहँदा बाटो छेकेर भक्का भक हिर्काइन्। किन हिर्काएकी हुन् हामीलाई पनि थाहा छैन।
तँ पागल भएछस् कि क्या हो? चार चारजनालाई एउटी छोरी मान्छेले कुट्न सक्छन्? कतिनी, पक्कै पनि यिनीहरूले केही न केही गल्ती गरेकै हुनुपर्छ।
बाबु, झगडा गर्दा को को थिए? किन गरेका र के कारण गरेको मलाई नडाँटी भन् त।
हामी चारजना अनि राधिका र मङ्गली थियौँ।
हजुर बाटुलीको घरमा गएर बुझ्नु, म त्यो मङ्गलीलाई ठिक पारेर आउँछु।
यदि तिमीहरूको गल्ती रहेछ भने कसैलाई बाँकी राख्दिन, याद राख।
अब राधिकाले पोल खोल्यो भने बाबाले मार्नुहुन्छ। के गर्ने होला?
अनि सानोतिनो कुरामा पनि झगडा गर्छन् त। हामी त दलितहरू हौँ, हामी कसैसँग पनि लड्न सक्दैनौँ भन्ने कुरा तिमीलाई थाहा छैन?
तपाईँ पनि हामीलाई गाली नगर्नुहोस् न आमा, हाम्रो गल्ती नै छैन। म बाटोमा आइरहेको थिएँ, सानो काजी साहबले बाटो छेकेर जिस्काउनु भयो। अनि म त्यहाँबाट भागेर आउँदै थिएँ, बिक्की दादाहरूको ग्याङले बाटो छेके। त्यहाँबाट नि भागेर आउँदै थिएँ, मङ्गली दिदीलाई भेटेँ। त्यसपछि ठुलो झगडा भएको हो। तिनीहरूले मलाई नराम्रो गर्ने भनेर ठाउँ ठाउँमा बसेका रहेछन्।
खै अब कहाँ गएर जान्छु भन्यो?
काजीले के भन्ने हुन्, बिक्की दादाहरूले के गर्ने हुन्? आफूले अर्चापेको खुकुरीले आफ्नै घाँटी काटेला जस्तो छ।
त्यसो नभन्नुहोस् न आमा, म बोल्छु नि काजी साहबसँग, किनकि हामीले गल्ती गरेको होइन, गल्ती गर्नेहरूलाई सजाय दिन मात्र खोजेका हौँ।
होइन, तिमीहरू कानुन हो र सजाय दिनलाई? कतिखेर खुकुरी बोकेर आउने हुन्, तँ चाहिँ कारबाहीकै कुरा गरेर बस। तिमीहरूले काजी जस्तो मान्छेको छोरालाई कुटेका रहेछौ, अनि त्यो दिउँसै मान्छे काट्दै हिँड्ने बिक्की दादालाई पनि त कुटेका रहेछौ। यसको परिणाम के हुन्छ थाहा छ तिमीहरूलाई? अब दलितहरूको रगतको खोलो बग्छ यो गाउँमा, रगतको खोलो बग्छ यो गाउँमा।
जदो कजिनी साहब, यता आएर बस्नुस् न।
तेरो यो ठुस ठुसी पसिना गनाउने घरमा म बस्न आएको होइन।
अनि तपाईँको आफ्नो नाङ्गो शरीर यही ठुस ठुस गनाउनेले सिलाएको कपडाले ढाकेको होइन र?
होइन, तेरो मुख सिलाउनु पर्ने हो कि के हो मैले? तैँले आफ्नो जात नबिर्सी।
होइन है बुढी, यसलाई दुई चार झापड हान्न। कजिनीसँग यसरी बोल्छन्?
हेर सुरे, तैँले छोरीलाई कराएर मलाई तर्साउन नखोज। तेरो छोरीले मेरो छोराको खप्पर फुटाएकी रहेछ। यसको जिम्मा कसले लिन्छ? उपचार खर्च कसले बेहोर्छ?
कजिनी साहब, मैले र मेरो बुढाले यसलाई सक्दो सम्झायौँ, करायौँ, गाली गर्यौँ। अब यसले कहिल्यै त्यस्तो गर्दिन, विश्वास गर्नुहोस्।
सम्झाउने र कुट्नेको चासो छैन मलाई। तेरो जेमराजले मेरो मुटुको टुक्रालाई मर्ने गरी कुटेर आएकी छे। त्यसै त म चुप लाएर बस्न सक्दिनँ। हेर मङ्गली, तैँले सिधा सिधा भनिस् भने तँलाई म केही गर्दिनँ, नत्र भने तँलाई सारा गाउँले भेला पारेर कारबाही गर्छु, बुझिस्?
यदि मैले झुट बोले भने गाउँ समाज उठाएर मलाई कारवाही गर्नुहुन्छ होइन त? ल ठिक छ, म एक शब्द पनि झुट नबोली सत्य बोल्छु। यदि तपाईँको छोरा गलत निक्ल्यो भने के गर्नुहुन्छ? तपाईँको मुटुलाई कारवाही गर्न सक्नुहुन्छ? कहाँ सक्नुहुन्छ त? तपाईँहरू त काजी खानदान पो। यदि गल्ती नै भए पनि रातारात पैसा र पावर लगाएर ढाकछोप गर्नुहुन्छ। हामी पो दलित हौँ, बिना गल्ती आरोप लाग्छ, सजाय भोग्नुपर्छ। तर एक दिन दलित र गरिबको पनि दिन आउँछ। म त्यही दिनको पर्खाइमा छु कजिनी साहब।
सुरे, तेरो छोरीले मसँग यत्रो भाषण गर्दाखेरि तैँले कान सुनिनस्? के हाम्रो डर छैन तिमीहरूलाई?
छोरी, यसरी मुख चलाएर नबस्दा त। साँचो कुरा के हो त्यही भन्दे भइगयो नि।
खै कुन्नी, जे भएको त्यही भनिदिँदा भइहाल्यो नि, किन डोरी बाटी राखियो यसले नि?
हेर्नुहोस् कजिनी साहब, मैले कुरा सिद्ध्याउन नपाउँदै बेहोस भएर चाहिँ नढल्नु होला। साँझको बेलामा बारी खनेर घर फर्कँदै गर्दा बाटोमा राधिकालाई लखेट्दै ल्याएको रहेछ चार चारजना भएर। अनि मैले सम्झाएर हिँड्न खोज्दा मेरो बाउको नाम लिएर गाली गरेपछि मैले झगडा गरेकी हुँ। तपाईँलाई हाम्रो घरमा बस्दा पसिना गनाउँछ, हामीले छोएको पानी चल्दैन, अनि हामीले बनाएको सिलाएको चाहिँ सबै थोक चल्छ। नचल्ने जात भनेर घृणा गर्ने अनि त्यही दलितको छोरी चेलीको पछि पछि लाग्ने, लाज लाग्दैन? लु भन्नुहोस् कसको गल्ती?
सावित्री, तेरो छोरीले धेरै बोली, अब गाउँ समाज भेला पार्नै पर्ने भयो।
आफ्नो छोराको गल्ती देखेपछि लाज छोप्ने बाटो त निकाल्नु पर्यो नि।
ए छोरी, भयो के, धेरै नबोल। अब फेरि समाजले के भन्ने हो, बरु म विष पिएर मरिदिन्छु।
तपाईँ चिन्ता नगर्नुहोस् बाउ, सबै म सम्हाल्छु।
ए बाटुली, बाटुली, ए राधिके, बाहिर निस्के।
ओहो, काजी साहब पो आउनुभएछ। ढोक गरे हजुर, यतै आएर बसौँ न।
म तेरो खोरमा बस्न भनेर आएको होइन, मेरो छोराको खप्पर फुटेको छ, त्यसको जिम्मा कसले लिन्छ? कसले लिन्छ?
माफ गर्नुहोस् काजी साहब, हामीले जानी जानी त्यस्तो गरेको होइन। पहिला हजुरको छोराले गल्ती गर्नु भएपछि त्यस्तो हुन पुगेको हो।
त लेङ्ग्रीले यो जङ्गी काजीलाई सिकाउँछस्? तैँले मलाई सिकाउने? मलाई मेरो छोरा कस्तो छ भन्ने थाहा छैन? मलाई थाहा छैन? खुरुक्क मेरो छोराको उपचार गरिदिने भए गर्थे, होइन भने समाज राखेर तँलाई कारबाही गर्छु। कुरो बुझिस् नि? कुरो त्यही हो।
काजी साहब, हामी जस्तो गरिब मान्छेले औषधि खर्च कहाँबाट लिएर आउनु? मेरी नातिनीले गल्ती गरिहाली, एकचोटिलाई माफ गरिदिनुहोस् हजुर, माफ गरिदिनुहोस्।
हेर बाटुली, तेरो यस्तो माफीले मेरो छोराको उपचार हुँदैन। भन त भन राधिके, मेरो छोराले के त्यस्तो गल्ती गरेर कुटाइ खानु पर्यो? भन त भन।
म बाटोमा हिँडिरहेको थिएँ, बाटो छेकेर जिस्काउनु भयो। अनि फेरि भाग्दै आउँदै थिएँ, बिक्की दादाहरूले बाटो छेकेर फेरि धम्की दिनुभयो अनि कपडा पनि च्यातिदिनु भयो। त्यहाँबाट भाग्दै भाग्दै आएँ, मङ्गली दिदीसँग भेट भयो। मङ्गली दिदीले सम्झाउन खोज्दा झगडा भयो। यसमा हाम्रो केही गल्ती छैन काजी साहब।
हेर बाटुली, मैले तिमीलाई तिम्रो आराममा आउँदा राम्रोसँग मिठोसँग सम्झाएको थिएँ। तिम्री टुहुरी नातिनी यो पखेटा हाल्न थालिसकी, ठुली भइसकी, यसको विवाह गरिदेऊ भन्दा मेरी नातिनी सानी छे, विवाह गर्ने बेला भएको छैन भन्थ्यौ नि। अब त थाहा पायो होला नि, भर्खर कि छ कि पखेटा पलाइसकी भनेर। अब म समाज राखेर तिमीहरूलाई कारबाही गर्छु। कुरो बुझ्यौ नि?
काजी साहब, बिन्ती काजी साहब, त्यसो नगर्नुहोस् काजी साहब।
कुरो त्यो।
हे भगवान, यो के आइलाग्यो? अब कहाँ गएर ज्यान जोगाउँ? अनि तँलाई चाहिँ झगडा किन गर्नु परेको नि?
मैले झगडा गरेकी होइन कि आमा, तपाईँले कस्तो कुरा नबुझ्नु भएको।
चुप लाग, तैँले खुब कुरा बुझेकी छस्। अब काजीका खलकले समाज भेला गरेर तँलाई सजाय दिँदैछन्। तैँले गरेको गल्तीको सजाय तैँले नै भोग्ने हो। आफै जान अब।
क्या गयो?
के भयो? के भयो तँलाई? भोक लाग्यो? के गर्छस् त बाबा? यस्तो गरिबको झोपडीमा जन्म लिइस्। मेरो पनि आजभन्दा भोलिभन्दा दिन दिनै दिन ढलिराखेको छ। म त डाँडामाथिको जुन हो, कस्तो अभागी रहेछस्। सानैमा आमा बाबा गुमाइस्, तँलाई भोक लाग्यो होला। आज त मेरो भान्सामा केही छैन नानी। मसँग दिने तँलाई माया मात्रै छ।
आमा, भोक लागेर नि के गर्नु त, खानेकुरा केही छैन। नरुनुहोस् आमा।
तँ चाहिँ किन रोकी त? तँ पनि नरो न। मेरो सहारा तँलाई, तेरो सहारा म, त्यो पनि बुढेसकालको। हेर त, तँ पनि नभएकी भए आज मेरो कस्तो हालत हुन्थ्यो।
नरुनुहोस् न आमा, म छु नि।
हे भगवान, मलाई चाहिँ किन लगेनौ?
नरुनुहोस् आमा, म छु। म हजुरलाई सधैँभरि पालेर बस्नेछु आमा।
तर तँलाई कति धेरै भोक लागेको छ, मसँग तँलाई खुवाउने केही छैन नानी, मलाई माफ गर है।
भयो, छोडिदिनुहोस् आमा। म मात्र पनि त भोको होइन, हजुर पनि त भोको हुनुहुन्छ।
मलाई पेटभरिको माया दिएकी छस्, म कसरी भोको हुन सक्छु र नानी?
भयो भयो, नरुनुहोस् आमा। भोलि बिष्टले केही दिए भने ल्याएर पकाएर खाउँला। आज सुतौँ है।
ल, एक अङ्खरा भरि पानी लिएर हिँड, पटुकाले कम्मर कसौँला अनि कलकल पानी खाउँला है नातिनी।
हस् आमा।
आइज।
लिनुहोस् आमा।
बिस्तारै आइज। ल लिस, ले अङ्खरा ले, ल आइज आइज, त उतापट्टि सुत। ल, यो अङ्खरा पनि त्यतै राख। खुट्टा त राम्रोसँग धोकी छस्? के गर्नु, एउटा तन्ना पनि ल्याउन सकेन। बत्ती निप्ला उता, सुत बिस्तारै। ल, एउटा कचौरा त ल्याउनै बिर्सेछ, यो पानी पनि छोड्नुपर्छ। अनि धेरै थाकेको छु असाध्यै, आज गाह्रो भएछ कि छोरी। तँलाई सधैँ कथा सुनाउने बानी, आज कुन कथा सुनाउने होला है?
हजुरलाई जुन आउँछ त्यही सुनाउनुहोस् न आमा।
मैले कथा सुनाए जस्तै मेरी आमाले पनि त जत्रै हुँदाखेरि सुनाएको कथाको साह्रै नै याद आएको छ, म त्यही सुनाउँछु है।
हस् आमा।
ल ध्यान दिएर सुन है।
हस्।
एका देशमा एउटा सानो गाउँ रहेछ। त्यो गाउँमा त र म जस्तै क्या एउटी आमाको दुईटा छोरीहरू रहेछन्। तिनको नाम धन र मन। धन असाध्यै मेहनती, मन चाहिँ काममा एकदमै अल्छी गर्ने। उनीहरूको घरमा एउटा गाई पनि पालेको रहेछ। त्यो गाईलाई घाँस काट्दा आमाले जहिले पनि एउटा एउटा बहाना गरेर फकाएर डोको बोकाएर पठाउनु पर्ने रहेछ। ल अब यसरी भएन, यो भएको एउटा गाईलाई चाहिँ अंशबन्डा गर्नु पर्यो, अनि मात्रै तिमीहरू सुध्रिन्छौ भनेर आमाले बुद्धि लडाइछन्। अनि धनको भागमा कम्मरभन्दा तल, मनको भागमा कम्मरभन्दा माथि अंश बन्ड लाएछन् है। अब एउटाले मरिमरि घाँस काटेर ल्याउने, दुःख गरेर घाँस खुवाउने, अर्कोले बाल्टीभरि दुध दुहुने। कुरो मिल्यो त?
मिलेन।
हो। अनि त्यस पछाडि जब दुध दुहुन बसिसके पछाडि घाँस खुवाउने मान्छेलाई रिस उठ्छ, अनि किलै ओखलेर ड्याम ड्याम पिट्न थाल्दै रहेछ। अब दुध धेरै नदोस् भनेर, किनकि त उसले घाँस खुवाकी छ। अब यहाँ त दिदीबहिनीको झन् झगडा पर्ने भयो। एउटाले दुःख गरे गरे, अर्कोले दुध दुहेर बाल्टीभरिको दुध बजारमा लगेर बेच्न पाउनुभयो, पैसा कमायो। दुःख गर्नेको नाममा छैन। ल, मेरो कथा आज पनि अधुरै बनाइदिएछ छोरीले। ल सुतिसक्यो नि। पानी खानु पर्यो। के गर्नु, भोक त मलाई नि मरुन्जेली लागेको छ। ए पानी खाएर चित्त बुझाउनु पर्छ। ए भगवान, अर्को जुनीमा त मलाई सबैभन्दा धनी व्यक्ति बनाइदिएर जन्माऊ है।
हेर केटा हो, दमाईको छोरीले हामीलाई यस्तो हालत हुने गरी पिटेकी छे। अब त्यसको बदला त्यसको बाउसँग लिनुपर्छ।
बदला लिने हो बिकी दादा, लिने हो, तर यो चोट निको हुन महिनौ लाग्ला जस्तो छ। बर्खाको घाउ हतपत निको हुँदैन।
यस्ता जग्गाको घाउदेखि के डराएको यो जीवनी?
विकासीले ठिक भन्यो, यस्ता सानो तिनो घाउ चाहिँ लागिरहन्छ, के डराइरहेको? अस्पतालमा भर्ना गरिदिउँ, बस्छस् अस्पतालमा।
अस्पतालमा त के बस्नु हो बिकी दादा, लाज भइहाल्छ नि। साँच्ची हामीलाई हिमालय भेट्न आएन, कता गएछ?
काजीको छोरा हो, जतिखेर पनि हाम्रो पछि कहाँ लाग्छ त? समय मिलाएर आउला नि।
हामीलाई त्यो हिमालय भन्दा राधिका र मङ्गलीको महत्त्व छ। एकचोटि तिनीहरूको घर घेर्न जानुपर्छ। कुरा बुझ्यौ केटा हो?
बुझ्न त बुझेकै हो बिकी दादा, तर यस्तो रूप लिएर गाउँ छिर्ने होला र?
ए मूर्ख, आफ्नो गाउँ जाँदा पनि कसले के भन्छ? यदि कसैले छिरिक्क केही भन्यो भने त्यसको मुन्टो भाँचेर हिँड्नुपर्छ।
भगवानले बनाएका गरिब अनि समाजले छुट्याएका दलित। कालले मर्न दिँदैन अनि समाजले खुसीले जिउन दिँदैन। हामी दलितले बनाएका हरेक चिज चल्छ। ठुला जातका शरीरदेखि पकाउने चुलासम्म पुगेको छ।
मठ मन्दिरमा पुगेको छ, तर हामीले छोएको पानी चल्दैन। त्यति बेला बल्ल हामी सानो जात हुन्छौँ। तर यही दलितकी छोरीहरूलाई गिद्धे नजरले हेर्छन्। आफ्नो प्यास मेटाउन खोज्छन्। अब यो गाउँ समाजसँग म एक्लै लडेर देखाउनेछु।